किन होला त मेरो मम्मी मेरो घरमा नआउने? के म मेरो गर्लफ्रेन्डसँग बसेर मेरो मम्मीलाई मैले अलग बनाएकै हो त? Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै म गएँ जुम्बा क्लास। त्यहाँ जाने बित्तिकै 1.5 घन्टा जति जुम्बा गराइसकेपछि हामी सबैजनाले मिलेर चिया खान लाग्यौँ, किनभने आज एकदमै जाडो थियो। अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ कि किन हो र मम्मी चाहिँ घरमा नजाने। अब यस्तो हो कि साथीहरू, हाम्रो होटल चाहिँ अलिकति टाढै पर्छ मेरो घरदेखि। दिनभरि त हामी होटलमा सँगै हुन्छौँ मम्मीसँग। कोही कोही बेला काम परेको बेलामा हो म होटलमा नजाने। बिहान चाँडै पसल खोल्न पर्यो, बेलुका अलि बेरसम्म भए पनि पसल खोल्नै पर्यो। दिनभरि मम्मी होटलमा काम गर्नुहुन्छ, त्यसैले साइकल पेलेर घरमा आउन टाढा भएको कारणले गाह्रै पर्छ। मेरो साथमा आफ्नो साधन बाइक स्कुटी छैन नि त, हामीसँग भएको साइकल मात्र। र हाम्रो एरियामा गाडी अटोहरू नचल्ने पनि होइन, मजाले। तर पनि बिहानको समयमा र बेलुकाको समयमा गाडीहरू पाउनलाई निकै नै गाह्रो नै पर्छ। त्यसैले मम्मी उतै होटलमा बस्नुहुन्छ। मेरो पनि आफ्नो कामको कारणले दिनभरि त होटलमा बसिदिन्छु के अरे, तर पनि रातिको बेलामा चाहिँ घरमै आउन पर्ने। बिहान जुम्बा गराउन जानै पर्यो, बेलुका भिडियो एडिट गरेर पोस्ट गर्ने। घरको जिम्मेवारीको साथसाथ आफ्नो ड्रिमलाई पनि फलो गर्ने पर्यो। अझ मेरो समयको व्यस्तताको कारणले मैले आफ्नो ड्रिमलाई पुरै फोकस दिन पाएको छैन। भिडियो त बनाउँछु तर पनि एडिट गर्ने टाइम नमिलेको कारणले कुनै कुनै दिन भिडियोहरू ग्याप हुन्छ। भिडियो पोस्ट गर्ने समय पनि मिल्दैन। तर म अब बिस्तारै बिस्तारै एकदमै फोकस्ड हुन्छु, एकदमै मेहनत गर्छु। हामीले मेहनत गर्ने भनेकै आफ्नै लागि त हो। यदि मैले मेरो लागि राम्रो गरेन भने कसले गर्छ? जस्तो जे भए पनि आफ्नो कामप्रति चाहिँ मैले हार मानेको छैन। मलाई राम्रोसँग थाहा छ कि एक दिन पक्कै पनि मैले मेरो मेहनतको फल पाउनेछु। मलाई मेरो जिन्दगी सवार्न छ। मेरो फ्यामिलीले जस्तो लाइफस्टाइल चाहन्छन् त्यस्तै लाइफस्टाइल दिलाउन छ। उहाँहरूलाई जे कुराले खुसी मिल्छ त्यो खुसी दिलाउन छ। मैले आफूले आफूलाई कहिले पनि लुजर भनेर भन्दिनँ। चाहे जस्तो जेसुकै सिचुएसनमा पनि मैले आफूले आफूलाई कहिले पनि फेलियरवाला महसुस गराएन। तर फ्युचरमा गएर मेरो फ्यामिलीलाई जे कुराले खुसी मिल्छ त्यो खुसी मैले दिलाउन सकेन भने म आफ्नै नजरमा गिर्नेछु र त्यो पल नै म आफूले आफूलाई एकदमै फेलियरवाला महसुस गर्छु। आजलाई यति नै। अब हजुरहरूसँग म भेट्छु अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।